ठिक छ, अर्थोपेडिक नै पढ्नु नि त।
We are live, है?
सुपर, ओके। सबैजनालाई नमस्ते। आज हाम्रो करियर सेसन चाहिँ नि धेरैजना भाइ बहिनीहरूले यो डक्टरको बारेमा पनि गर्नु भनेर भन्नुभएको थियो। हामीसँग आज डक्टर जाती श्रेष्ठ हुनुहुन्छ र डक्टर ज्ञानेन्द्र शर्मा हुनुहुन्छ। एकदम कङ्क्रिट रूपमा हामीले तपाईँहरूको क्वेसन्स कभर गर्छौँ। लाइभमा बिचमा जोडिनु भयो भने चाहिँ नि यो रेकर्डेड पनि हुन्छ, हामीले युट्युबमा पनि अपलोड गरिदिन्छौँ। र योभन्दा अगाडिको यो अब मेडिसिनभन्दा फरक तपाईँलाई टेकमा अथवा मार्केटिङमा बुझ्नु मन थियो भने हामीले त्यो अगाडि कभर गरेका छौँ। सो आजको सेसन चाहिँ नि अब हामी सुरु गर्छौँ है त। मलाई लाग्छ आज धेरै हामीले एरिया कभर गर्नुपर्नेछ, त्यसकारण म सुरु गर्छु। ल, पहिला इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। डाक्टर ज्योति, तपाईँ के गर्दै हुनुहुन्छ अहिले? त्यसपछि तपाईँलाई केले मोटिभेट गर्यो मेडिसिन पढ्न, होइन? र तपाईँले के भन्छ कति वर्ष भयो अहिलेको हाल गरिराख्नु भएको काम? Over to you doctor Jyoti. म सुनिया छु।
नमस्ते सबैजनालाई। सुन्नु भएको छ। नमस्ते सबैजनालाई, मेरो नाम डाक्टर जाती श्रेष्ठ हो। म अहिले एज अ मेडिकल अफिसर राष्ट्रिय ट्रमा सेन्टर वीरको ट्रमा विङमा काम गर्दैछु। म चाहिँ अहिले न्युरो सर्जरी डिपार्टमेन्ट टाउको विभागमा न्युरो सर्जरी विभागमा काम गरिरहेको छु। मैले 6 महिना भयो न्युरो सर्जरी विभागमा काम गरिरहेको छु र त्योभन्दा अगाडि ट्रमा हस्पिटलमै 6 महिना इमर्जेन्सीमा पनि काम गरेको छु। योभन्दा अगाडि मैले मेरो एम.बी.बी.एस चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कम्प्लिट गरेको हो। र सुमनजीले भन्नुभएको छ कि किन मलाई यो प्रोफेसनमा किन इन्ट्रेस्ट भयो भन्ने कुरा आएको थियो। I guess पहिलादेखि नै स्कुल लेभलदेखि नै एउटा के इच्छा थियो भने I wanted to help people भन्ने एउटा चाहिँ थियो। अनि I guess help in the sense कि I wanted to cure their pain खालको यस्तो इच्छा हुँदा हुँदा चाहिँ अनि मेरो एकजना भाउजू हुनुहुन्थ्यो, she was a doctor अनि she really inspired me to be a doctor like her खालको हुँदा भएर नै पहिलादेखि आइल बी अ डक्टर नै भइरहेको थियो।
कहिलेदेखि थाहा थियो तपाईँलाई म डक्टर बन्छु भनेर? बच्चा बेलादेखि कि प्लस टू पढ्दाखेरि कि कहिले?
मेरो फर्स्ट फिलिङ भएको भनेको मैले इमोट गरेको भनेको नै फोर्थ ग्रेडमा थियो। अनि यो एकदमै I wanted to help people भनेर एकदमै यो फिलिङ आएको भनेको चाहिँ I guess eighth ग्रेडदेखि अलिक इमोसनली मच्योर हुन थालेको थिएँ। त्यतिखेर I really want to do this, I want to get in this profession खालको चाहिँ एउटा स्ट्रङ अर्ज आइरहेको थियो।
बा, त्यस्तो सानो हुँदादेखि गजब गजब। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ पुग्न कति वर्ष लाग्यो? 11-12 पनि तपाईँले साइन्सै पढ्नुभयो होला होइन त?
हजुर, साइन्सै पढिएको थियो। 11। सो एम.बी.बी.एस चाहिँ हाम्रो 2 years of +2 भयो, त्यसपछि 6.5 years of med school भयो, अनि अहिले चाहिँ 1 year of practice, I'm practicing medicine. अहिले 1 year as मेडिकल अफिसर काम गरिरहेको छु। So 6.5 years, 8.25 and 9.5 years भइसकेको छ।
अच्छा, ओके, अलराइट। अब डाक्टर ज्ञानेन्द्रकोमा आउने, सेम क्वेसन।
नमस्ते सबैजनालाई, मलाई सुनिरहनु भएको सबैजनामा नमस्कार। म डाक्टर ज्ञानेन्द्र शर्मा। म अहिले हाल दोस्रो वर्षमा आवश्यक चिकित्सक छु। मेरो विधा भनेको अर्थोडोन्टिक्स एन्ड डेन्टोफेसियल अर्थोपेडिक भन्ने हो। सामान्य भाषामा भन्दाखेरि त्यो बाङ्गोटिङ्गो दाँतलाई तार बाँधेर र अलाइनर युज गरेर, तार नबाँधिकन पनि एउटा अलाइनर हुन्छ प्लास्टिकको सेट जस्तो खप्पर राख्ने निकाल्ने जस्तो युज गरेर तार सिधा के अरे दाँत सिधा गर्नेमा म अहिले दोस्रो वर्षमा अध्ययनरत छु नेपाल मेडिकल कलेज काठमाडौँमा। मैले आफ्नो ग्रेजुएसन चाहिँ bachelor in dental surgery BP Koirala Institute of Health Sciences मैले स्कलरसिपमा पढेँ। त्यस पश्चात मैले आफ्नो 2 वर्षको बोन्ड हुन्छ नेपाल सरकारको करार सेवामा सल्यान जिल्ला अस्पतालमा मैले 2 वर्ष त्यहाँ काम गरेँ। त्यस पश्चात मेरो पहिलो इक्जाम नै अब पिजीको लागि पोस्ट ग्रेजुएटको लागि मैले पहिलो इक्जाममा एपियर भएँ, त्यसमा मेरो सिलेक्सन भयो।
र अहिले चाहिँ नेपाल मेडिकल कलेजमा अध्ययनरत छु म्याम।
तपाईँको अझ डिटेलमा जाउँ है त। सेम प्रश्न, तपाईँलाई कहिले थाहा भयो तपाईँ डक्टर बन्छु भनेर?
हजुर म्याम। म्याम त्यसको त धेरै पुरानो ऊ छ है। मेरो बाबा पनि हेल्थ प्रोफेसनल हुनुहुन्छ, मेरो अङ्कल पनि हुनुहुन्छ है। म सानोदेखि नै, मलाई लाग्छ म 2-3 क्लासदेखि नै बाबालाई जब मैले सर्जरी गरेको देख्थेँ, अङ्कललाई देख्थेँ होइन, त्यहाँदेखि नै होइन डक्टरै बन्नुपर्छ जस्तो मलाई भित्रै इच्छा भएको थियो। र बिस्तारै बुझ्दै जाँदाखेरि पनि होइन मलाई यही फिल्ड बाहेक अरू कुनै पनि फिल्डले एट्र्याक्ट गर्न सकेन म्याम। सायद फ्यामिली ब्याकग्राउन्डले पनि होला र आफ्नो रुचिले पनि होला, म त्यहाँदेखि नै इन्सपायर भएको छु म्याम।
ए ओके, सो भनेपछि तपाईँहरू दुवैजना चाहिँ नि बच्चै बेलादेखि म डक्टर बन्छु भन्दा तपाईँलाई, ओके अर्को एउटा क्वेसन है त, म डक्टर ज्ञानेन्द्रबाट, तपाईँलाई दाँतैको डक्टर बन्नु छ, डेन्टिस्टै बन्नु छ भनेर चाहिँ कहिले थाहा पाउनु?
त्यो चाहिँ म्याम +2 पछिको जुन मेडिकल इन्ट्रेन्स इक्जाम हुन्छ नि, त्यसमा चाहिँ अब एमबिबिएस बिडिएस दुइटैको एउटै इक्जाम हुँदो रहेछ। अनि त्यसमा मैले कस्तो भन्दाखेरि एउटा थाहा पाएको थिएँ त्यतिखेरै इन्ट्रान्सको बेला, र बाबाले पनि भन्नुभएको थियो मेडिसिन अब एमबिबिएस भनेको लगभग जेनरल हेल्थ सर्भिस हो होइन, होल बडीको पर्ने हो होइन, तर स्पेसलाइज्ड कोर्स एउटा डेन्टिस्ट्रीमा पनि राम्रो स्कोप छ भनेर त्यो पनि ऊ हेर भन्नुभएको थियो कि। अनि पछि मैले झन् डिटेलमा बुझ्दा जाँदाखेरि अब यो ब्रेसेसको बारेमा मलाई एकदमै इन्सपायर गर्यो। किन भन्दाखेरि मान्छेको एउटा आत्मविश्वास भनेकै भन्छ नि होइन, दाँत बलियो भनेपछि आँट बलियो हुन्छ होइन। अब कस्तो मान्छेको बाङ्गो टिङ्गो अनुहारै कस्तो हुन्छ होइन, पछि मिलेर आइसकेपछि मान्छेको कन्फिडेन्सै लेभल कस्तो हुने, अनुहारै फेरिने, त्यो कुराले मलाई एकदमै इन्सपायर गर्थ्यो कि भित्रबाट। त्यही भएर मैले यो फिल्डमा आएको म्याम।
ए ओके, अनि क्वेसन टु you Jyoti, same question, त्यो न्युरो
हजुर म्याम। ए
मलाई चाहिँ
स्पेसमा कसरी जान, कहिले?
न्युरो स्पेसमा अहिले मैले स्पेसलाइजेसन चाहिँ गरेको होइन। I am working as a general doctor. अनि अहिले चाहिँ मलाई अहिले यता न्युरोमा राख्नु भएको हो, यसरी मैले यसमा गएको, मैले यसमा स्पेसलाइज गरेको चाहिँ होइन। I'm still yet to do my masters. हाम्रोमा चाहिँ फर्स्टमा 6.5 years of or 6 years depending upon medical school कता गर्नुभयो, नियरली रफली 6 इयर्स हुन्छ इन्क्लुडिङ इन्टर्नसिप। यसमा गरेपछि चाहिँ तपाईँहरू मेडिकल अफिसर भएर चाहिँ निस्किनुहुन्छ। सो तपाईँहरू ग्रेजुएट हुँदाखेरि चाहिँ जेनरल डक्टर भएर चाहिँ निस्किन्छ। So I'm a general doctor भन्दाखेरि हुन्छ। अझै स्पेसलाइजेसन गर्न चाहिँ बाँकी नै छ।
ओके, अलराइट। अर्को है त, हामी अर्को सेक्सनमा जान्छौँ। तपाईँहरूले यो जुन डाक्टर ज्ञानेन्द्रबाट सुरु गर्छु है त, तपाईँले शिक्षा मन्त्रालयको स्कलरसिप बाट पढ्नुभयो होइन डेन्टिस्ट्री, त्यो प्रोसेस I know तपाईँले अप्लाई गर्दाखेरि र अहिले अप्लाई गर्दाखेरि फरक छ होइन, तर त्यसमा के कुरा ट्रान्सफर हुन सक्छ बताइदिनु न।
हजुर हजुर म्याम। हजुर
पहिला इन्डिभिजुअलको लागि थियो, अहिले एउटा छ होइन, त्यहीबाट सुरु गरिदिनु है।
हजुर। पहिलेको सिनेरियोमा कस्तो हुन्छ भन्दाखेरि अब हरेक इन्स्टिट्युट वाइज त्यो इन्ट्रान्स इक्जामहरू फरक फरक हुन्थ्यो। जस्तै बिबिकेएचएस धरानको छुट्टै हुन्थ्यो, इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जको छुट्टै हुन्थ्यो, एमओईको इक्जाम छुट्टै हुन्थ्यो, एमओईबाट बङ्गलादेश जानेको इक्जाम छुट्टै हुन्थ्यो मेरो पाला है, अनि काठमाडौँ युनिभर्सिटीको इक्जाम छुट्टै हुन्थ्यो र इन्डियन एम्बेसीको इक्जाम छुट्टै हुन्थ्यो। यति इक्जाम हुन्थ्यो मेडिकल फिल्डमा है। अहिले कस्तो छ भन्दाखेरि एउटा सिई भनेर आएको छ होइन, त्यो भनेको हजुरको नेपालभरिको जति पनि मेडिकल इन्स्टिट्युसन अन्तर्गत मेडिसिन पढाइ हुनेमा एउटा एकीकृत इक्जाम हुन्छ। त्यो एकीकृत इक्जाममा हजुरले एपियर गर्नुपर्ने हुन्छ। एपियर हुनलाई हजुरको इलिजिबिलिटी क्राइटेरिया भनेको 11-12मा 50% आसी पुग्यो, फिजिक्स केमिस्ट्री बायोलोजी लिएर पढेको हुनुपर्छ। अब त्यसपछि हजुरले इन्ट्रेन्स इक्जाम त्यही एकीकृत इक्जाममा हजुरको यदि ऱ्याङ्क राम्रो आयो होइन, त्यो माथि माथि नै आयो भनेपछि हजुरले रोज्न पाउनुहुन्छ। अब जस्तै धेरै माथि आयो भनेपछि ल म बिबिकेएचएसै रोज्छु अथवा इन्स्टिच्युट अफ मेडिसिनै रोज्छु अथवा पाटनै रोज्छु होइन, त्यही अनुसारको म्याम ऱ्याङ्क वाइज हजुरले कलेज पाउने हो। त्यही अनुसारको अहिले चाहिँ स्कलरसिप निर्धारण हुन्छ म्याम।
ओके, अनि त्यो अहिलेको तपाईँलाई लाग्छ अहिलेको जुन त्यो एकीकृत एक्जामिनेसन भन्नुभयो नि, त्यसको लागि प्रिपरेसनको लागि तपाईँले आफै पढ्नुभयो कि तपाईँले दाइ दिदीको हेल्प लिनुभयो कि के गर्नु, कसरी तयारी गर्नुभयो?
हजुर। एकदम राम्रो क्वेसन गर्नुभयो, thank you so much होइन। यो क्वेसन नै खासमा मेन फन्डा हो कि होइन। मेडिकल इन्ट्रान्स कस्तो हुँदो रहेछ भन्दाखेरि नि, मार्केटमा अहिले भाइ बहिनीहरूलाई होइन ठुल्ठुलो इन्स्टिच्युटहरू जति पनि छन् नि, त्यो एउटा भ्रम जस्तो पैदा गर्दैछ क्या। त्यो किन गर्दैछ भन्दाखेरि त्यो आफ्नो पर्सनल स्वार्थ छ क्या त्यसमा। मैले आफूले एक दिन पनि कोचिङ गएको छैन म्याम। अब कोचिङै जानुपर्छ भने आवश्यक छैन होइन, तर अब जो जो गइराख्नु भएको छ भने होइन it's okay, उहाँहरूले गाइडेन्स दिनुहुन्छ आफ्नो ठाउँमा, तर नाम निकाल्नलाई इन्स्टिट्युटै जानुपर्छ भने होइन बिल्कुलै गलत हो। नाम निकाल्नलाई चाहे स्कलरसिपमा अथवा पेइङमा पनि एउटा राम्रो होइन, जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी, अहिले त एउटा म्याथ भन्ने पनि सोध्छन्, ती सबै विधामा राम्रोसँग तयारी गरेपछि नाम यत्तिकै पनि निस्किन्छ। तर गाह्रो त गाह्रो छ म्याम होइन, किनभने लगभग 10-15 हजार जना स्टुडेन्टले अप्लाई गर्नुहुन्छ, सिट भनेको लगभग लगभग त्यही 150-200 जति छ होइन, त्यो 1% जति पनि छैन। तर सिट सङ्ख्या थोरै हुँदैमा होइन केही पनि आत्तिनु पर्दैन। जस्तै मैले आफैले घरमा बसेर सबै बुकहरू, इन्स्टिच्युटको बुकहरूदेखि लिएर मैले प्लस टूको बुकहरू एक ठाउँमा राखेर होइन सबै सब्जेक्टलाई इक्वल टाइम दिएर इक्वल फोकस गरेर यदि प्रिपरेसन गरेपछि मजाले नाम निस्किन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
राम्रो तयारी भनेको कस्तो अलिकति अझ होइन। सो एउटा चाहिँ तपाईँले यो भन्नुभयो आफैले पनि सेल्फ प्रिपेयर गर्नु मिल्छ, तपाईँले 11 12को क्लास लिनुभयो, इन्स्टिट्युसन्सहरूमा दिने किताबहरू राख्नुभयो, अनि तपाईँले तयारी कसो भयो?
हजुर हजुर।
तपाईँको स्टडी ग्रुप थियो कि तपाईँको आफू एक्लै पढ्नुभएको हो कि होइन? अनि त्यो एक्जामिनेसन्सहरूको लागि त्यो ओल्ड is gold जस्तो छ कि कस्तो छ?
यो यस्तो छ म्याम, मैले कसरी पढेँ भने यो सबै मान्छेको आफ्नो फरक फरक पनि पर्न सक्छ है, तर मेरो आफ्नो सिद्धान्त कस्तो भन्दाखेरि मेरो 11-12 को बेस त्यति राम्रो थिएन। मैले फर्स्ट टाइम इन्स्टिच्युटमा अब मक इक्जाम जस्तो हुन्छ, अनि मैले मक इक्जाममा 100 मार्कको दिँदाखेरि जम्मा 13 मार्क आएको थियो, मलाई अझै याद छ म्याम होइन। 13 मार्कदेखि लिएर मेरो 95 मार्क आएपछि बल्ल सिलेक्सन भएको हो होइन। यो बिचको ग्यापलाई मैले कसरी फुलफिल गरेँ भन्दाखेरि मैले सबै बुकहरू त कलेक्ट गरेँ नै होइन, त्यसपछि हरेक हप्ता म इन्स्टिच्युटहरूको इक्जाममा एपियर हुन्थेँ, त्यहाँबाट मेरो अनि मार्क आउँथ्यो, मैले आफ्नो जाँच गर्थेँ होइन, कोही एन्सर सिट दिँदो रहेछ कि, एन्सर सिटमा मिलाउँदाखेरि ल ठिकै छ यसपालि थोरै आयो, अनि मैले एउटा चार्ट बनाएँ म्याम, अनि त्यो भित्तामा टाँसेँ एक्स एक्सिस र वाइ एक्सिसमा, अनि डेट दिएँ होइन, ल यो डेटको मितिमा अनि मार्क भर्सेस होइन डेटमा मैले एक्स एक्सिस र वाइ एक्सिसमा बनाएँ।
स्क्याटर प्लट बनाउनु भयो।
अनि त्यस हजुर म्याम, त्यस्तो मैले बनाएँ। अनि त्यसपछि ल आजको मितिमा मैले 13 मार्क पाएँ, अनि अर्को शनिबार मलाई होइन 90 ल्याउनु छैन अथवा 50 ल्याउनु छैन, जस्ट मलाई होइन 14 मार्क ल्याउनु छ, त्योभन्दा तल आउनु छैन। अनि मैले अर्को इक्जाममा होइन त्योभन्दा अलि 1-2 मार्क मात्र बढी आयो म्याम होइन। त्यसरी मैले हरेकचोटि मेरो एउटा मात्रै इन्टेन्सन हुन्थ्यो भन्दाखेरि लास्ट टाइमभन्दा बढी ल्याउनु छ, एटलिस्ट 1 मार्क बढी ल्याउनु छ। त्यसरी गर्दा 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 म्याम मलाई लगभग 2.5 वर्ष जति लागेको थियो। अनि जब म पास भएँ नि, एकचोटि 50 आएँ नि, त्यसपछि यस्तो खुसी लाग्यो, ओहो मैले गर्न सक्ने रहेछु होइन। त्यहाँ अरूको 95 थियो तर मेरो 50मै म खुसी थिएँ। तर मैले बिस्तारै अरूको मैले कहिले पनि कम्पेयर गरिनँ र गर्नु पनि हुँदैन, किनभने डिमोटिभेटिभ भइन्छ होइन। आफ्नो बेस के हो, आफ्नो कमजोरी के हो त्यो थाहा पाउँदै जानुपर्छ होइन। र मैले कुन कुन ठाउँमा कुन कुन सब्जेक्टमा गल्ती गरेँ त्यो क्वेसनलाई मैले गोलो बनाएर राख्थेँ होइन। अनि त्यसपछि त्यही च्याप्टरलाई राम्रोसँग कमान्ड गर्दै गएपछि होइन त्यो बिस्तारै बिस्तारै केलाउँदै जाने, आफ्नो कमजोरी आफ्नो कहाँनिर छ भनेपछि त्यो कमजोरी एकचोटि सबै हटाइसकेपछि अटोमेटिक हजुरको होइन राम्रो ऱ्याङ्क आइहाल्छ। र एकचोटि मैले लास्ट स्कोर मेरो 95 थियो म्याम।
गजब गजब।
अब हेर्नु त, हजुर त्यस्तो हुँदो रहेछ।
ओके, डाक्टर ज्योति, तपाईँले पनि स्क्याटर प्लट बनाउनु भयो?
मेरो पालामा चाहिँ I don't, मलाई यस्तो भिभिडली चाहिँ मलाई याद छैन मैले कसरी प्रिपेयर गरेर आएको। म चाहिँ प्रिपरेसन क्लास जोइन गरेको थिएँ because म एक त I really felt lost त्यतिखेर, किनभने प्लस टूबाट ग्रेजुएट भएँ, अनि मलाई त्यस्तो कम्युनिकेट गर्ने, साथीहरूसँग त्यस्तो कम्युनिकेट गर्ने थिएन। अनि यो पाथवे नै के हो नै थाहा थिएन कि। मलाई डक्टर बन्नु छ चाहिँ थाहा छ, तर मलाई पाथवे नै थाहा थिएन। सो एउटा इन्स्टिट्युट चाहिँ जोइन गरेँ मैले, क्लासेसहरू जोइन गरेँ, तर म के गरिरहेको छु लाइफसँग खालको हुन्थ्यो कि। अनि क्लास जोइन गरे पनि यो फ्रुटफुल चाहिँ लागिरहेको थिएन कि। अनि I guess त्यो यो पाथै के हो भनेर राम्ररी थाहा नभएको थियो मलाई चाहिँ। मैले इक्जाम्सहरू चाहिँ दिएको नै थिएँ, तर हाम्रो पालामा डक्टर ज्ञानेन्द्रले भन्नुभएको जस्तो इन्डिभिजुअली दिनुपर्ने थियो। टियुको पनि इक्जाम दिएको थिएँ, केयुको पनि इक्जाम दिएको थिएँ, सेटिस्फ्याक्ट्री रिजल्ट चाहिँ आएको थिएन। अनि लास्टमा चाहिँ मैले पाटनमा दिएको थिएँ। पाटनमा चाहिँ कम्प्लिटली डिफ्रेन्ट थियो कि पहिला चाहिँ अब के भन्छ बायोलोजी, केमिस्ट्री र फिजिक्सको इक्जाम हुन्थ्यो भने पाटनमा चाहिँ प्योरली आइक्यूबाट भएको थियो। अनि मैले त्यतिखेर पाटनको एउटा बुक चाहिँ किनेको थिएँ, तर त्यो पनि त्यसरी क्लियरली गरेको थिएन, प्योरली बेस्ड अन आइक्यू हाम्रो एमसिक्यू भएको थियो। अनि एउटा चाहिँ इन्टरभ्यू भन्दा नि एउटा स्किलको एसेसमेन्ट हुन्थ्यो कि, अनि त्यहाँ मल्टिपल रुम्समा तपाईँको मल्टिपल स्किल्सहरू चाहिँ हेरिन्थ्यो। अनि यो स्किल्सको बेसिसमा नै हामीलाई बोलाएर चुज गरिएको थियो।
ओके, डक्टर जाती त एकदम इन्ट्रेस्टिङ कुरा भन्नुभयो। मलाई त्यो डक्टर बन्नु थियो तर मलाई थाहा थिएन भनेर जुन भन्नुभयो नि, हाम्रो अहिले हामीलाई लाइभमा सुनिराख्नु भएको, पछि रेकर्डेड सुनिराख्नु भएको भाइ बहिनीहरूलाई पनि त्यही लागिरह होला क्या, अरू इभन पेरेन्ट्सलाई पनि त्यही लागिरह होला होइन?
हजुर, हजुर, हजुर,
त्यो फेज कस्तो थियो र त्यो फेजमा भएको हाम्रो भाइ बहिनीहरूलाई के भन्नुहुन्छ भनिदिनु त एकतालि।
सो मलाई चाहिँ के भन्नु मन लाग्छ भने तपाईँहरूले पहिला चाहिँ अब डेली क्लासहरू गरिराख्नुहुन्थ्यो स्कुलदेखि, अब तपाईँको प्लस टूमा पनि अब बिचमा तपाईँहरू 10 पछि अलिकति ग्याप भयो होला, तर यस्तो सिग्निफिकेन्ट ग्याप त भएको छ जस्तो लागेन मलाई। अहिले एउटा पोइन्टमा फर्स्ट टाइम चाहिँ तपाईँहरूलाई यस्तो ग्याप भएको, एउटा रुटिन नबनेको, म जाने के भइरहेको छ थाहा नभएको हुनसक्छ, म यो गरौँ कि नगरौँ, ट्राई गर्छु भइरहेको चाहिँ पास भइरहेको होला। तर यस्तो बेलामा चाहिँ I guess मलाई चाहिँ फर्स्ट टाइम म एङ्सियस भएको, एकदमै एङ्सियस भएको फिल भएको छु। सो मैले चाहिँ के रेकमेन्ड गर्छु भने तपाईँहरू एङ्सियस हुनु भनेको एकदमै नर्मल हो। यो फेजमा चाहिँ तपाईँ एक्लै चाहिँ यो पर्स्यु नगर्नुहोस्, साथीहरूलाई पनि इन्भल्भ हुनुहोस्, लाइक माइन्डसेट भएको मान्छेहरू चाहिँ कलेक्ट गर्नुहोस् अनि सँगै फिगर आउट गर्नुहोस्। एक्लै म सबै एक्लै गर्छु भनेर चाहिँ गऱ्यो भने गाह्रो हुनसक्छ तपाईँहरूलाई। सो यसमा चाहिँ साथीहरूको पनि हेल्प लिनुहोस् अनि तपाईँहरूको सिनियर्सहरू कोही हुनुहुन्छ, कसैले यसरी पर्स्यु गरेर कसैले सक्सेस गर्नुभएको छ भने उहाँहरूको चाहिँ गाइडेन्स लिनु भनेर म भन्छु। अनि अर्को भनेको चाहिँ तपाईँहरूले यो मेडिकल करियरमा जान ट्राई गरिराख्नु भएको छ भने एकदमै डिसाइसिभ भएर चाहिँ ट्राई गर्नु होला, किनभने this is a long road, एकदमै लामो बाटो छ। म तपाईँहरूले मलाई एकदमै ओके, तपाईँहरूको गोल म जस्तो हुनु छ भने मेरो गोल एकदमै धेरै लामो छ। यसलाई सबैले भन्छ लाइफ लङ लर्निङ हो भनेर। तपाईँले एम.बी.बी.एस सकाएर तपाईँको पढाइ सकेको हुँदैन, बल्ल सुरु भएको जस्तो मात्रै हुन्छ। अब मैले अहिले आएर यो फिल्ड एज अ होल नै कस्तो यति धेरै मान्छे छ कि जब पाउन गाह्रो भइसकेको छ। हाम्रो लेभलमा जब पाउन गाह्रो भएपछि हामीभन्दा स्पेसलाइज गरिसकेको मान्छेको झनै जब पाउन गाह्रो हुन्छ। अझ झन् अहिले चाहिँ सुपर स्पेसालिटीको ट्रेन्ड आएको छ। सो तपाईँहरूले एम.बी.बी.एस गर्नुहुन्छ, त्यसपछि ल इन्टरनल मेडिसिन भनेर पढ्नुहुन्छ, त्यसपछि पनि फेरि डिएम गर्नुपर्ने हुन्छ। त्यो डिएम नगरेसम्म तपाईँहरू केही छैन जस्तो फिल हुन्छ क्या।
यो जार्गन्सहरू छोड्नु न,
सो यो फिल्डहरू पनि एकचोटि करियर, हजुर, तपाईँहरूले यो फिल्ड अलि डिएम भनेको चाहिँ तपाईँको त्यो सुपर स्पेसलाइजेसन गरेको हो कि तपाईँहरूले जस्तो अब इनिसियली म सर्जन बन्छु, म फिजिसियन बन्छु भन्नुहुन्छ होला होइन।
डिएम भने के हो?
सो एम.बी.बी.एस गरेपछि तपाईँहरू एउटा जेनरल डक्टर जस्तो हुनुहुन्छ। यसपछि यो चाहिँ तपाईँहरूको ब्याचलर्स लेभलमा भयो होइन। यसपछि ग्रेजुएट हुनु भएपछि तपाईँहरूले कि त बन्नुहुन्छ, so certain level of work गरेपछि मात्रै तपाईँहरूले मास्टर्सको लागि अप्लाई गर्नु पाउनुहुन्छ। सो मास्टर्स गरेपछि चाहिँ तपाईँको एउटा स्पेसालिटीमा जानुहुन्छ, कि त त्यो तपाईँहरूको अप्थाल्मोलोजिस्टहरू भनिन्छ नि, इएनटी भनिन्छ, सर्जन भनिन्छ, जेनरल सर्जरीको, इन्टरनल मेडिसिन यस्तो हुन्छ कि। यसपछि पनि सुपर स्पेसलाइजेसन भनिन्छ। सो यो फिल्डमा चाहिँ अलिकति तपाईँहरूले एडभाइसहरू लिएर नै पर्स्यु गर्नुभएको चाहिँ राम्रो मान्छु म।
Sounds good. So भनेपछि यो हाम्रो दुईटा विधामा एम.बी.बी.एस मात्रै गरेर चाहिँ नि अहिले जब्सहरू इत्यादि पाउनु गाह्रो छ। So additional layer of लर्निङ हुनुपर्छ र यो बाटो चाहिँ एकदम लामो छ, त्यसैले त्यो एकदम हुइमको भरमा नभइकन एकदम सोचेर यो मलाई यो गर्नु नै छ भनेर मात्र जाने भयो। Okay, sounds good. अनि तपाईँले प्रिपरेसन गरिराख्दाखेरि, तपाईँहरू दुवैजनालाई प्रश्न हो, तपाईँहरूले प्रिपरेसन गरिराख्दाखेरि तपाईँहरूको 11 12को साइन्सले कति हेल्प गर्यो, कति एडिसनल एक्स्ट्रा क्लासेस लिनु पर्यो? त्यो भन्नाले बुक भए पनि हुन्छ कि तपाईँले बुक, डाक्टर ज्ञानेन्द्रले एडिसनल बुक भन्नुभयो नि होइन, सो 11 12को करिकुलमले कति हेल्प गर्यो? डक्टर ज्योतिबाट सुरु गरौँ। त्यो कति ओभरल्याप थियो इन्स्टिट्युटले पढाएको र 11 12को?
सो यसमा चाहिँ it डिपेन्ड्स, किनभने तपाईँको बेस कस्तो थियो भन्छ, प्लस टूमा तपाईँको बेस कस्तो थियो, अनि त्यो भन्दैमा पनि सबैलाई सबै कोर्स चाहिँदैन, एकदमै स्पेसिफिक कुराहरू मात्रै चाहिने हुन्छ। एक्जाम भनेर यो जुन एमसिक्यू बेसिस एक्जाम हुन्छ, अगाडि हाम्रो बेलामा चाहिँ कहिले पनि प्लस टूमा एमसिक्यू भनेर कहिले दिएको थिएन कि, हाम्रो जहिले रिटर्न लामो लामो एक्जाम लिएको हुन्थ्यो। अब चाहिँ एकदमै पोइन्ट बेसिसमा हुन्छ, सो पढ्ने प्याटर्न डिफ्रेन्ट हुन्छ कि तपाईँहरूले पोइन्ट क्याच गर्नुपर्ने हुन्छ। अब पहिला त लामो लेखेर पास हुनेवाला कन्सेप्ट हुन्थ्यो, त्यो चाहिँ डिफ्रेन्ट हुँदै जाने हुन्छ। सो प्रिपरेसन तरिका नै डिफ्रेन्ट हुन्छ कि यसमा चाहिँ। इभन दो तपाईँलाई प्लस टूमा तपाईँको एकदमै हाई ऱ्याङ्क आए पनि त्यो वेमा प्रिपेयर गर्न आएन भने तपाईँहरूलाई खाल्टोमा खस्यो खालको नै हुन्छ यसमा चाहिँ। सो यसमा चाहिँ तपाईँहरूले पास्ट क्वेसन्सहरूको बुकहरू पढ्नुभयो भने कस्तो क्वेसन्स प्याटर्न कस्तो छ यस्तोहरू चाहिँ फलो गर्नुभयो भने चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, डाक्टर ज्ञानेन्द्र, तपाईँको केसमा कस्तो भयो?
म अग्री उहाँसँग एकदम 100% है। किन भन्दाखेरि प्लस टू र यो मेडिकल इन्ट्रान्स भनेको हजुरको टोटली फरक कुरा हो कि। मेडिकल इन्ट्रान्समा चाहिँ उहाँले भनेअनुसार मल्टिपल चोइस क्वेसन हुन्छ, त्यसमा एउटा क्वेसनको चारवटा प्रोबेबल अप्सनहरू हुन्छ, तीमध्ये हाम्रो बेस्ट पोसिबल एन्सर कुन हो भनेर छान्नुपर्ने हुन्छ। अनि प्लस टूमा के हुन्छ भन्दाखेरि थ्योरी क्वेसन हो, त्यो थ्योरी क्वेसनमा आफूले अब घोकेको कुरा लेख्न पाइयो। तर यसमा के हुन्छ भन्दाखेरि मेरो त्यही प्रब्लम भयो कि प्लस टूमा ठिकै मार्क आयो होइन, तर आफूसँग त्यस्तो कन्सेप्ट थिएन कि। अब कन्सेप्ट नभएपछि हजुरको एमसिक्यू यो मिलाउनै सकिन्न, चारवटै अप्सन होइन सबै क्वेसनमा उस्ता उस्तै लाग्छ। अनि त्यही भएर मैले के गरेँ भन्दाखेरि प्लस टू पास भइसकेपछि फेरि एकचोटि प्लस टूको बुक पढेँ होइन, कन्सेप्ट बनाउनलाई। किन भन्दाखेरि त्यतिखेर चाहिँ इक्जाम पास गर्ने दृष्टिकोणले पढाइ हुन्छ, सायद जसले पनि त्यही गर्नुहुन्छ होला होइन। तर यहाँ चाहिँ अब बिना कन्सेप्टको होइन कुनै कुरा नबुझिकन त्यो एमसिक्यू मिल्दै मिल्दैन। त्यही भएर चाहिँ मैले फेरि एकचोटि पढेर बेस बनाएर अनि बल्ल एपियर हुँदाखेरि सजिलो भयो थियो म्याम। मलाई त्यस्तो लाग्छ हरेक पर्टिकुलर टपिक चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ यो इन्ट्रेन्स इक्जाम क्र्याक गर्नलाई।
ओके, अब अर्को एउटा नि क्वेसन है, भनेपछि सो तपाईँहरूले 11 12मा जुन तरिकाको क्वेसन्सहरू तपाईँलाई सोधियो त्यो र एन्ट्रेन्सको क्वेसन्सहरू चाहिँ एकदम फरक।
फरक छ।
एन्ट्रेन्सको एक्जाम्सले चाहिँ तपाईँलाई कस्तो कस्तो स्किल सेट चाहिँ नि विद्यार्थीहरूले डेभलप गर्दै अहिले नै गर्दा होला, त्यस भए त्यो रियलाइज गरेर के?
मलाई के लाग्छ भन्दाखेरि एउटा उपाय गरे भने एकदम राम्रो होला। जस्तै मैले कुनै पनि पर्टिकुलर टपिक पढेँ 11 अथवा 12 क्लासमा र एमबिबिएस अथवा बिडिएसको इन्ट्रान्समा पनि त्यही टपिकबाट खासमा क्वेसन आउने हो होइन, तर प्याटर्न मात्र फरक, त्यो एमसिक्युजको बेसिसमा आउने हो। अब के गर्ने भन्दाखेरि 11 12मै त्यो पर्टिकुलर टपिकलाई बुझेर र सरहरूको गाइडेन्समा होइन यो पर्टिकुलर टपिकबाट के के एमसिक्युज बनाउन सकिन्छ त, यदि त्यो अनुसारको अब थ्योरी त पढायो होइन, पढाइसकेपछि यो पर्टिकुलर टपिकबाट एमसिक्युज पनि कस्तो कस्तो प्रोबेबल आउन सक्छ, अथवा मार्केटमा बुकहरू पनि छन् म्याम होइन, त्यो बुकहरू पनि अहिलेदेखि नै हेऱ्यो भने यो पर्टिकुलर टपिकबाट के के क्वेसन आउँदो रहेछ त, यदि अहिलेदेखि नै प्रिपेयर गरे भने पछिको लागि एकदमै सजिलो हुन्छ। किनभने 11 12 पास आउट भइसकेपछि फेरि त्यो बुक पढ्न एकदमै गाह्रो हुन्छ र झ्याउ पनि लाग्छ कि। त्यही भएर सायद 11 12देखि नै प्रिपेयर गऱ्यो भने एमसिक्यू प्याटर्नमा आफ्नो इक्जामको लागि त भइ नै गयो, यदि एमसिक्यूको लागि एमसिक्यू प्याटर्नमा प्रिपेयर गऱ्यो भने त्यो हाम्रो थ्योरीको लागि पनि हेल्पफुल भयो र हाम्रो यता मेडिकल इन्ट्रेन्सको लागि पनि एकदम हेल्पफुल हुन्छ म्याम।
Got it. Doctor ज्योतिको केही छ यस्तै टिप्सहरू?
म यसमा एड गर्न ट्राई गर्छु। तपाईँहरूको साथीहरू छ भने चाहिँ एउटा अकाउन्टेबिलिटी पार्टनर पनि राख्नुभयो सजिलो हुन्छ। तपाईँहरूले कुनै सेट अफ टपिक्स म यो विकमा यति भ्याउँछु भनेर एउटा गोल बनाउनुहोस्, दुईजनाले सँगै पढेर एउटा हेल्दी कम्पिटिसन पनि हुन्छ अनि सँगै त्यो कभर पनि हुँदै जान्छ। अनि यसमा चाहिँ तपाईँहरूले डिस्कस गर्नुभयो भने चाहिँ झनै राम्रो, किनभने एकजनाको कन्सेप्ट एउटा प्रकारको हुन्छ र अर्कोको अर्को प्रकार हुन्छ। त्यसमा क्ल्यास हुँदाखेरि चाहिँ किन यस्तो भयो त भनेर डिस्कस गर्न मिल्ने हुन्छ। अनि अर्को भनेको तपाईँहरूले पढ्दै जाँदाखेरि चाहिँ कतिजनाको कन्सेप्ट कस्तो हुन्छ, म कम्प्लिट गर्छु अनि मात्र एमसिक्यू गर्छु, यसो चाहिँ नगर्नु होला। अगाडिदेखि नै एमसिक्यू सल्भ गर्न थाल्नुभयो भने चाहिँ कस्तो क्वेसन्स आउँछ अनि कसरी डिल गर्ने पनि यो थाहा हुँदै जान्छ कि।
Got it. So यो चाहिँ नि I think summary पोइन्टै बनाउनु पर्ला होइन आकृति? 11-12मा साइन्स पढ्दै गर्दाखेरि नै त्यो एमसिक्यूहरूको टाइपको क्वेसन्स आन्सर गर्नको लागि त्यो different kind of skill set भयो, त्यो पनि डेभलप गर्दै जाने। त्यो पास भइसकेपछि मेडिकलको जाँचलाई तयारी गर्छु भन्ने कुरा चाहिँ नि गाह्रो हुने रहेछ होइन, अनलेस एकदमै आफूले त्यो स्क्याटर प्लट बनाउने लेभलको डेडिकेसन नभएसम्म। दोस्रो चाहिँ नि एक्लै नपढ्ने होइन, आफ्नो साथीसँग ग्रुपमा बनाएर पढ्यो भने, त्यो डिस्कसन गरी गरी पढ्यो भने क्लियर हुँदै जाने राख्छ। ओके, ल, this is very very useful tip. अब अगाडि बढौँ है त। डेन्टिस्ट्री पढ्यो भने करियर ट्रेजेक्ट्री कस्तो हुन्छ, टाइटल के के हुन्छ, अनि यो एमबिबिएस को आफूले सोचिरहेको डक्टर जति के हुन्छ? ल, डेन्टिस्ट्रीबाट सुरु गरौँ है त।
डेन्टिस्ट्रीमा म्याम मेडिसिन जस्तै मेडिकल र डेन्टिस्ट्री भनेको अलमोस्ट सेमै हुन्छ ड्युरेसन, पढाइको ड्युरेसन अनुसारले भन्न खोजेको। जस्तै हामीले ग्रेजुएसनमा 5.5 वर्षको कोर्स हुन्छ, एमबिबिएस पनि बिडिएस पनि 5.5 वर्षको course, including 1 year internship हुन्छ। अनि त्यसपछिको हजुरलाई पिजी पोस्ट ग्रेजुएटमा पढ्नलाई चाहिँ नेपाल सरकारले at least 1 year clinical experience राख्दैछ कि। अनि जस्तै स्कलरसिप पढ्नेलाई त यत्तिकै 2 वर्ष अब कुर्ने नै पर्यो। अनि त्यसपछि हजुरले पिजीको इन्ट्रान्स दिनु पर्यो। पिजीको इन्ट्रान्समा हजुरले यदि क्र्याक गर्न सक्यो भने त्यसपछि
पिजी भनेको लाइक मजाले के त्यो?
ए हजुर, पिजी भनेको पोस्ट ग्रेजुएट अथवा नर्मल भाषामा भन्दाखेरि एमडी एमएस अथवा एमडिएस मास्टर लेभलको पढाइ। मास्टर लेभलको पढाइ हजुरको 3 वर्षको हुन्छ, यता मेडिकलतिर पनि यता डेन्टलतिर पनि। त्यो भनेको स्पेसलाइजेसन हो। तर डेन्टिस्ट्रीमा चाहिँ त्यो सुपर स्पेसलाइजेसनै भयो, मेडिकलतिर हजुरको चाहिँ स्पेसलाइजेसन मात्र हुन्छ। त्यसपछि हजुरको मास्टर गरिसकेपछि एउटा पिएचडी लेभलको पढाइ हुन्छ। जस्तै उता मेडिकलतिर एमडी एमएस के अरे एमडी एमएस पछि एमसिएच भन्ने अथवा डिएम भन्ने पढाइ हुन्छ। तर यता डेन्टिस्ट्रीतिर हजुरको होइन पिएचडी भन्ने हुन्छ, त्यो चाहिँ हुन्छ होइन।
ओके,
त्यो पनि हजुरको 3 वर्षको कोर्स हुन्छ। अनि त्यस पश्चात पनि हजुरलाई यदि कुनै पर्टिकुलर सब्जेक्टमा फेलोसिप गर्न मन लाग्यो भने त्यो गर्दा भयो। भन्दा टोटल ड्युरेसन लगभग लगभग 10-15 वर्षकै हुन्छ म्याम, एकदम लामो ड्युरेसन हुन्छ।
भाइ बहिनीहरू सुनिरह हुने है, कति कमिटमेन्ट हुन्छ डक्टर बन्ने भनेको। अनि ल, त्यो चाहिँ नि पढ्ने भयो होइन, अनि कामको चाहिँ कस्तो हुन्छ?
हजुर हजुर। काम भनेपछि यसो कन्ट्रास्ट रूपमा सोच्दाखेरि एमबिबिएस र बिडिएसको, बिडिएस गरिसकेपछि एउटा फाइदा के छ भन्दाखेरि आफ्नो क्लिनिक सेटअप गर्न पाइयो। किन भन्दाखेरि त्यो एमबिबिएसमा एज अ जेनरल डक्टर हुन्छ होइन, त्यो क्लिनिक खोल्दाखेरि क्लिनिक खोल्न त सक्यो, तर एमबिबिएस मात्र गरेर क्लिनिक खोल्दाखेरि अलिक गाह्रो नै हुन्छ। अन्टिल एन्ड अनलेस यदि दुर्गमतिर अथवा कतै काम गरेछ भनेपछि। किन भन्दाखेरि यहाँ कम्पिटिसन धेरै छ, यहाँ एमडी डिएम भन्नाले मास्टर गरेको पिएचडी गरेकै डक्टरहरू धेरै छन्, ब्याचलर पढेको मात्र डक्टरले त कम्प्लिट गर्न गाह्रो छ। बिडिएसमा एउटा के हुन्छ भन्दाखेरि टोटल्ली यो स्किलफुल पढाइ हो, आफ्नो ह्यान्ड जब हो। त्यही भएर चाहिँ एउटा राम्रो पक्ष भनेको हजुरको आफ्नो क्लिनिक खोल्न पाइयो। त्यसपछि अर्को कुरा भन्दाखेरि नेपालमै बस्ने हो भनेपछि हजुरको लोकसेवा पनि एउटा राम्रो अप्सन छ, 8औं लेभलको जागिर पाउँछ है। अनि त्यसपछि यदि होइन म फरेन पनि कन्ट्री ट्राई गर्न सक्छु भनेपछि एउटा लाइसेन्स इक्जाम हुन्छ, आइएनबिडी भन्ने इक्जाम हुन्छ। त्यो भनेको इन्टिग्रेटेड बोर्ड इक्जामिनेसन त्यो युएसको लागि लाइसेन्स इक्जामिनेसन। हामी यहाँ डक्टर छौँ तर म युएसमा गएर यतिकै प्र्याक्टिस गर्न मिल्दैन, त्यहाँको लाइसेन्स इक्जाम क्र्याक गरेर अनि बल्ल गर्न मिल्छ। त्यसै गरी अब अनेक कन्ट्रीको आफ्नै आफ्नै मेडिकल लाइसेन्स इक्जामिनेसन हुन्छ, त्यो पास हुनुपर्छ। एउटा त्यो अपर्च्युनिटी भयो। अर्को अपर्च्युनिटी भनेको होइन म अझै स्पेसलाइजेसनै गर्छु, मास्टर लेभलै पढ्छु भनेपछि त्यो पनि भयो। अब धेरै राम्रो ऊ छ। अर्को कन्ट्रास्ट फिचर भन्दाखेरि यसमा नाइट ड्युटीहरू हुँदैन म्याम, किन भन्दाखेरि त्यो पनि एउटा राम्रो पक्ष छ। अब राम्रो भनौँ कि के भनौँ होइन, राम्रै लाग्छ मलाई चाहिँ।
होइन होइन, प्र्याक्टिकल पर्सपेक्टिभ हो, सही हो, भन्नु भन्नु।
हजुर म्याम, प्र्याक्टिकल्ली जे फ्याक्ट छ त्यही भन्न लाग्यो। अब जस्तै 9 to 4 छ हाम्रो जब, अनि त्यसपछि आफ्नो फ्यामिलीलाई पनि टाइम दिन पायो र इन्कमको कुरा गर्दाखेरि अलमोस्ट उत्तिकै उत्तिकै हुन्छ। त्यही भएर एमबिबिएस र बिडिएसको अब जस्तै हामीले अब मैले एमओईबाट भएर मेरो पनि आठौँ लेभलको स्यालेरी थियो, हाम्रो मेडिकल अफिसर भाइ बहिनीहरूको अथवा साथीको पनि आठौँ लेभलको ऊ हो। त्यसपछि स्यालेरीले नेपाल सरकारले उत्तिकै तोकेको छ होइन। अनि बाँकी त अब पढाइको ड्युरेसन पनि उत्तिकै छ। अब त्यही हो ma'am.
Okay, all right, doctor Jyoti.
म उहाँले भन्नुभएकोमा अलिकति थप्न प्रयास गर्छु। उहाँले लोकसेवाको कुरा गर्नुभएको छ होइन। अब मेडिकल अफिसर भएर तपाईँ ग्रेजुएट हुनुभयो, मेडिकल अफिसर भएर तपाईँको एउटा पोस्ट ग्रेजुएट गर्ने पनि हुन्छ होइन। अनि मेडिकल अफिसर भएर नै काम गरिराख्ने धेरैजना अड्किरहेको हुन्छ। यसमा चाहिँ अरू ठाउँमा पनि एक्सप्लोर गर्नु मिल्छ कि। यसमा भनेको लोकसेवा एउटा भन्नुभयो, लोकसेवासँगै तपाईँले नेपाल आर्मी र नेपाल पुलिसमा पनि गर्न मिल्ने हुन्छ। यो तिनटामा तपाईँले केही गरी सक्सेसफुल हुनुभयो भने तपाईँले सिट पाउन सक्नुहुन्छ कि। यो चाहिँ पोस्ट ग्रेजुएटको लागि, मास्टर्सको लागि सिट अभाइलेबल हुन्छ। सो यो चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी पनि हुनुहुन्छ। अनि अब कामको कुरा गर्ने हो भने चाहिँ काम अब भनिहाल्नु भयो, हाम्रो त नाइट ड्युटीहरू पनि हुन्छ। सो सरकारले चाहिँ हामीलाई मेडिकल अफिसरलाई एक्सपिरियन्सको हिसाबमा कुरा गर्ने हो भने चाहिँ मिनिमम 48 आवर्स चाहिँ गर्नुपर्छ विकको खालको भन्नुभएको छ। अनि अब यसमा चाहिँ एउटा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अहिले job market is really bad. हामी बिस्तारै एउटा रिसेसनतिर पनि गइरहेको छौँ, तर त्यो भन्दैमा अब इन जेनरलै डक्टर्सहरूको क्वान्टिटी बढी, त्यसको माथि काठमाडौँमा मात्रै यो पपुलेसन एकदमै डेन्स भएको पनि देखिरहेको छ, जसले गर्दाखेरि जब पाउन गाह्रो छ। त्यो चाहिँ अहिलेको जमानामा अहिले नै यस्तो छ भने तपाईँहरू ग्रेजुएट भएपछि कस्तो हुन्छ पनि एकचोटि यो सिनारियो राखेर नै यो पनि एकचोटि माइन्ड गर्नु होला। अनि अर्को भनेको बाहिर रुरलमा जानुभएको साथीहरूको पनि सेटिस्फ्याक्सन लेभल, तपाईँहरूले अब रुरलमा जानुहुन्छ त्यो अनुसार अर्निङ हुन्छ भनेर पनि सोच्नुहुन्छ होला, तर सबैको सेटिस्फ्याक्सन त्यस्तो छैन। सो यसलाई पनि अलि याद गर्नु होला।
हो।
अरू त बाँकी डाक्टर ज्ञानेन्द्रले भन्नु भइसकेको छ।
Yes, okay. यो आठौँ तहको लोकसेवामा स्टार्टिङ स्यालेरी कति हो?
48,370 होला सायद।
ल, सो भनेपछि तपाईँले तपाईँको यो ब्याचलर्स लेभलको होइन एमबिबिएस अथवा सेम लेभलको गरेर आठौँ तहमा तपाईँले जब सेवा प्रवेश गर्नुहुन्छ नेपाल सरकारकोमा, त्यसमा तपाईँ आठौँ तहको it's 48,300, right?
हजुर
प्राइभेटमा गऱ्यो भने कस्तो हुन्छ?
म्याम, डिपेन्ड्स। यसमा कस्तो हुन्छ भन्दाखेरि प्राइभेटमा हजुरले कहाँ गरिराख्नु भएको छ। जस्तै मैले सुरुमा आएर ब्याचलर सकेर बोन्ड सकेर काठमाडौँ आएको थिएँ, त्यतिखेर चाहिँ मैले एक दुईवटा क्लिनिकमा बुझ्दाखेरि जम्मा 30,000 भन्नुभयो क्या उहाँहरूले। अनि मैले भने होस् अब 30,000मा बरु जब नगरौँ, बरु मास्टर लेभलकै लागि बरु इन्ट्रान्स गर्छु। तर मैले त्यही अब दुर्गममा काम गर्दाखेरि मैले प्राइभेट पनि गर्थेँ, त्यहाँनिर हजुरको लगभग लगभग 70,000 जति दिन्थेँ कि। भन्नाले हजुरले कुन ठाउँमा काम गरिराख्नु भएको छ र कुन लेभलको काम गरिराख्नु भएको छ त्यसमा पनि डिपेन्ड छ। आफूसँग स्किल छैन, मैले गर्ने केही पनि सक्दिनँ भनेपछि होइन प्राइभेटवालाले पनि दिँदैन, हो कि नै? अब त्यही भएर आफ्नो स्किलमा पनि डिपेन्ड गर्छ, मैले कतिसम्म काम गर्न सक्छु, मैले कुन लेभलको सर्भिस दिन सक्छु, त्यसमा पनि डिपेन्ड गर्छ म्याम स्यालेरी चाहिँ।
म यसमा थप्न चाहन्छु कि प्राइभेटमा मेडिकल अफिसरको लागि चाहिँ यस्तो स्पेसिफाइड अमाउन्ट चाहिँ हुँदैन, यो ड्युटी अनुसार हुन्छ।
Got it. Okay.
प्राइभेट हस्पिटल्सहरूमा चाहिँ तपाईँहरूको 24 आवर ड्युटी पनि हुनसक्छ, अनि पर डे गएर यति आवर्स फिल गरेर टोटल 48 आवर्स पनि हुनसक्छ। सो अब युजली अब रेन्ज गर्ने हो भने चाहिँ पर ड्युटी भन्नाले चाहिँ 24 आवर्सको हिसाबमा चाहिँ गरिरहेको छु। यो रेन्ज चाहिँ एकदमै भेराइ गर्छ, डिपेन्ड्स अपन the hospital है। 3,000देखि 6,000 अर 7,000सम्म जान्छ। सो तपाईँ कुन हस्पिटलमा कसरी काम गरिरहेछ, त्यो चाहिँ तपाईँले आफै नै तपाईँको स्यालेरी कसरी बढाइराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ कि।
अनि यो अहिले अघि भन्नु पनि भयो, अहिले रिसेसनतर्फ पनि गइरहेछ, जब मार्केट गाह्रो छ भनेर। So how bad does it get? तपाईँसँग पढेको साथीहरू अहिले जब खोज्दै बसिराख्नु परेको अवस्था छ कि कस्तो छ?
अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ धेरै जसोले पाउनु भएको छ। तर त्योभन्दा अगाडि चाहिँ जब म ग्रेजुएट भएँ अनि त्यसपछि एक वर्ष त मैले इन्टर्नसिप गरिसकेको थिएँ। मैले पाटनमा नै इन्टर्नसिप गरिरहेको बेलामा त I was earning over there. तर बिचमा जब म ग्रेजुएट भएँ त्यसपछि वान मन्थ चाहिँ I did not have a job. त्यो जब खोज्ने बेलामा I had to सबै हस्पिटलमा दौडिनु पर्ने हुन्छ, सिभी दिनुपर्ने हुन्छ। अनि म मात्र हुँदैन, सिभीको पाइल 2000वटा त्यस्तै पाइल हुन्छ कि। सो त्यसमा पनि अब यस, त्यो यत्तिकै बसिरहेको हुन्छ कि।
कुनै अस्पतालमा?
अनि मैले कम्पेरिटिभली छिटै पाएको हो जब चाहिँ, तर त्यो वान मन्थको स्प्यानमा पनि त्यो एङ्जाइटी यति हाइटन भएको थियो। अनि I don't want to कसैलाई त्यो फेस नगर्नु परोस् खालको हुन्छ कि। किनभने अहिले त तपाईँहरू भर्खरै प्लस टूमा गइराख्नु भएको छ, अब त्यस्तो फाइनेन्सियल रेस्पोन्सिबिलिटी आएको हुँदैन। अहिले पनि मलाई त्यस्तो रेस्पोन्सिबिलिटी छैन, तर अब मेरो एजमा आउँदै गर्नु भएपछि कतिजनाको फ्यामिली पनि हुन्छ, फ्यामिली बर्डन, फ्यामिली रेस्पोन्सिबिलिटी आउँछ, अनि बिस्तारै त्यो बर्डनतिर क्रिएट हुँदै जान्छ कि। सो मेन्टल हेल्थ, म चाहिँ एकदमै मेन्टल हेल्थको एडभोकेट हो। तपाईँको मेन्टल हेल्थ डिग्रेड हुने चाहिँ धेरै ठाउँ छ कि यसमा। सो एकदमै सोचेर नै डिसिजन लिनु भन्छु म यसमा चाहिँ।
I agree, totally agree. Mental trauma हुने चान्सेस चाहिँ हरेक स्टेप स्टेपमा छ म्याम।
धेरै नै हुन्छ हजुर।
ओके, तपाईँले के एड गर्न चाहनुभएको हो? तपाईँले जब खोज्दाखेरि कस्तो भएको थियो डाक्टर ज्ञानेन्द्र?
म्याम, मलाई त्यो जब खोज्नुपर्ने त्यस्तो हुनै भएन, किन भन्दाखेरि म ग्रेजुएट हुने बित्तिकै मेरो बोन्ड थियो। बोन्ड भन्नाले स्कलरसिपमा पढेपछि 2 वर्षको करार सेवामा काम गर्नुपर्ने।
हो।
अनि त्यो मेरो करार सेवा सकिने बित्तिकै त्यसको एक महिनापछि इन्ट्रान्स इक्जाम थियो। त्यसपछि मैले प्रिपेरेसन गरेँ, अनि त्यसमा म सक्सेस भएँ। त्यही भएर मलाई जब खोज्नुपर्ने त्यस्तो ब्याड एक्सपिरियन्स चाहिँ छैन म्याम।
सो तपाईँलाई किन लाग्यो त यो त ट्रमा हुन सक्छ भनेर? अघि यस्तो सहमति।
त्यो ट्रमा किन हुनसक्छ भन्दाखेरि म्याम, हरेक स्टेप हेर्नु है, सुरुमै 11 12 गरिसकेपछि अब हजुर एकदमै लक्की हुनुहुन्छ, एकदमै राम्रो प्रिपेरेसन गर्नुभएको छ भने निस्कियो, नत्र त्यो नाम निकाल्नै गाह्रो होइन। र सबै मान्छेसँग, जस्तै मेरो केसमा मसँग फाइनेन्सियली त्यस्तो ऊ थिएन, अब स्टेबल थिएन कि म होइन पेइङमा पढ्न सक्छु। पेइङमा पढ्नलाई पनि बिडिएस पढ्नलाई हजुरको लगभग 25देखि 30 लाग्छ, एम.बीबीएस पढ्नलाई 40देखि 45 लाग्छ अहिलेको सिनारी हेर्दाखेरि। त्यति एमाउन्ट त सबैसँग नहुन पनि सक्छ। जस्तै मेरो अमाउन्टमा मलाई थिएन, एउटा मात्र उद्देश्य थियो डाक्टर बन्ने, कसरी बन्ने मलाई थाहा छैन। अब पैसा छैन भने त अभियसली स्कलरसिपमै नाम निकाल्नु पर्यो, अनि एउटा ट्रमा त्यहाँ हुनु पर्यो। र आफूसँगैको साथीहरूले अब पेइङमा मानौ पढेर अथवा त्यतिखेरै स्कलरसिपमा निस्क्यो, आफू चाहिँ 2-3 वर्ष ल्याक हुँदाखेरि त्यो एकदमै ट्रमा हुन्छ म्याम, त्यो त छँदैछ। त्यसपछिको पनि अब हामीलाई लाग्यो होइन नाम निस्क्यो अब सबै कुरा सजिलो हुन्छ भन्ने पनि छैन। त्यसपछिको 5.5 वर्ष यदि फेल भएन भनेपछि होइन, फेल भएपछि झन् लामो अवधि जान्छ त्यसमा, र फेल हुने चान्सेस पनि जसको लागि पनि धेरै छ त्यहाँनिर। अब 5.5 वर्ष मरिहत्ते गरेर पढ्नुपर्ने हुन्छ, त्यहाँ पनि ट्रमा छ। त्यसपछि हजुरले पास आउट हुनुभयो, ग्रेजुएट हुनुभयो, त्यसपछि पनि अब जब खोज्नु पर्यो। एटलिस्ट त नेपाल सरकारले तोके अनुसार 1 वर्ष क्लिनिकल एक्सपिरियन्स हुनु पर्यो। अब सजिलोसँग त्यो पनि जब पाइन्न, त्यहाँ पनि एउटा मेन्टल ट्रमा भयो। अब त्यसपछि फेरि मास्टर डिग्रीको लागि पनि इन्ट्रान्स दिनु पर्यो, त्यो झन् गाह्रो। ब्याचलरको जतिको गाह्रो थियो त्योभन्दा बढी गाह्रो छ यो मास्टर लेभलको इन्ट्रान्स, किनभने सिट सङ्ख्या पनि थोरै छ र कम्पिटेन्ट पनि धेरै छ म्याम। त्यहाँनिर एउटा ट्रमा भयो। त्यो ट्रमासँग ल मानौ केही हदसम्म ल पार गर्नुभयो, तपाईँले एडमिसन गर्नुभयो मास्टर डिग्रीमा। मास्टर डिग्रीमा पनि झन् यति धेरै उ छ नि, अहिले म दोस्रो वर्षमा छु, त्यो ब्याचलर भन्दा बढी ट्रामा छ म्याम, रात दिन पढ्नुपर्ने हुन्छ।
स्ट्रेस, मेबी स्ट्रेस, स्ट्रेस सही वर्ड हो कि ट्रमा हो सही वर्ड?
हजुर,
स्ट्रेस होला।
स्ट्रेस।
स्ट्रेस पनि हो, it's very cut throat कि यो नै एकदमै एउटा टक्सिक इन्भाइरोमेन्ट ब्रु भइसकेको छ कि यो चाहिँ तपाईँले एकदमै सबैले जाने एकदम बुझ्नुपर्ने हुन्छ।
हजुर म्याम,
मेडिकल फिल्डमा आउनु भएपछि एउटा लेभल अफ टक्सिसिटी चाहिँ जता पनि देखिन्छ, अनि त्यो ह्यान्डल गर्नुपर्ने सक्नुपर्ने हुनसक्छ। अब हाम्रो सिनियर्सहरू हुन्छ, हाम्रो डिपेन्ड्स है तपाईँहरू कता पढ्नुभयो, तर सबैजनालाई राम्रो इन्भाइरोमेन्टमा चाहिँ हुँदैन कि नराम्रो इन्भाइरोमेन्टमा पढ्न सक्ने धेरै चान्सेस हुन्छ। एमबिबिएस त कटायो भन्ने हुन्छ, तर रेजिडेन्सी भनेको चाहिँ 3 इयर्स तपाईँको लाइफ आउटसाइड अफ हस्पिटल एक्जिस्टै गर्दैन भन्ने सोच्दा हुन्छ। म पनि अहिले त्यही माइन्डसेटमा प्रिपेयर गर्दैछु।
भनेपछि एकदम यो डक्टर बन्ने भने चाहिँ नि एकदम स्ट्रङ कमिटमेन्ट भयो। यो बेसिकली म्यारिड त्यो प्रोफेसन होइन, जहिले त्यही पढ्नु पर्यो, त्यसको बारेमा सोच्नु पर्यो, पहिला पहिला ब्याचलर्स कटाउनु पर्यो, त्यसपछि पोस्ट ग्रेजुएटमा। ओके, अल राइट। अनि तपाईँहरूले पढ्दै गर्दाखेरि 11 12मा चाहिँ नि, अथवा म 10 क्लासमा हुँदाखेरि मलाई यो भन्दै हुन्थ्यो भनेर अघि दुईटा पोइन्ट त आयो होइन प्रिपरेसनको, अरू केही भन्दै हुन्थ्यो जस्तो लाग्छ अहिले सोच्दाखेरि?
मलाई चाहिँ भन्दै हुन्थ्यो भन्दा पनि कस्तो भएको थियो भने अहिले पहिला सरहरूले भन्थ्यो कि तिमी चाहिँ एउटा बन्न लागेको माटो हो, एउटा पट बन्न बाँकी छ, तिमीलाई उ गर्न मिल्छ खालको
मैले एउटा कुरो, हजुर, होइन भन्नु।
काँचो माटो।
भन्नुहुन्थ्यो कि अहिले एकदम फिल हुन्छ, काँचो माटो भन्नुहुन्थ्यो कि। अनि अहिले 12 पढिरहेकोहरू सबै त्यस्तै देख्छु कि म प्रसादीमा पढेको, प्रसादीको हिँडिरहेको मलाई यस्तै फिल हुन्छ कि। सो अहिले भनेको तपाईँहरू एकदम चेन्ज हुनसक्छ कि तपाईँहरूले अहिले चाहिँ तपाईँको डिसिप्लिन भन्ने एउटा स्किल एउटा एकदमै त्यसमा चाहिँ फोकस गर्नु होला, एउटा डिसिप्लिन चाहिँ क्रिएट गर्नु होला। अनि स्टडीको लागि चाहिँ स्टडीमा चाहिँ तपाईँहरू पढ्न थाल्नुभयो भने चाहिँ त्यसलाई मल्टिटास्किङ नगर्नु होला, स्टडी भनेपछि स्टडी नै गर्नु होला, एउटा टाइम सेपरेट गरेर त्यसलाई नै फोकस गर्नु होला। यो दुइटा गर्यो भने चाहिँ अनि हार्डवर्क, ट्यालेन्ट भनेको मान्छेमा हुन्छ, कसै कसैमा हुन्छ, तर हार्डवर्कलाई कहिले पनि ट्यालेन्टले बिट गर्दैन। तपाईँ हार्डवर्किङ हुनुहुन्छ भने you will succeed के। यो तिनवटा कुरामा चाहिँ फोकस गर्नु नै भन्छु म।
Got it. Dr. Gyanendra?
हजुर, हार्डवर्कै हो म्याम। त्यो नम्बर अफ स्टडी भन्दा पनि number of hours of study भन्छ नि, त्यो मलाई ठुलो लाग्दैन कि मैले अब 15 घन्टा 16 घन्टा पढ्नुपर्छ त्यस्तो पनि लाग्दैन। जति घन्टा पढ्ने फोकस भएर पढ्ने र राइट डिरेक्सनमा पढ्ने। जस्तै किन राइट डिरेक्सन वर्ड युज गरेँ भन्दाखेरि मार्केटमा यति धेरै बुक्सहरू छन् होइन, अनि यति धेरै इन्स्टिच्युटहरू छन्, अब सबैले होइन मेरै राम्रो हो भन्छन् होइन, तर के गर्ने भन्दाखेरि इन्स्टिच्युट मन लाग्यो भने जाने, मन लाग्यो भने होइन, नलाग्यो भने नगए पनि केही फरक पर्दैन। एउटा पर्टिकुलर बुक लिने, एउटा स्ट्यान्डर्ड पर्टिकुलर बुक लिने र त्यसैलाई मल्टिपलचोटि पढ्ने भन्नाले हरेक थरी थरीको बुक पढ्नुभन्दा पनि एउटै बुकलाई लगभग लगभग 10-15 चोटि पढ्नुपर्छ। त्यो मेन मन्त्र त्यही हो म्याम। 5वटा बुक पढ्नुभन्दा पनि एउटै बुकलाई लगभग लगभग 10-15-20 चोटि पढ्यो भने त्यो चाहिँ होइन, त्यो student sure and sure success हुन्छ।
वाउ, एउटा किताब 15 चोटि पढ्ने त्यो एउटा, ओके, एक्जामिनेसनको लागि। ओके, मैले कहिल्यै नपढेको फिल भयो, त्यसैले यो सुन्दाखेरि नै अचम्म लाग्छ। डक्टरहरूप्रति मेरो रेस्पेक्ट बढ्यो। अर्को क्वेसन है त, तपाईँहरूले पढ्दै गर्दाखेरि पेपर्सहरू पब्लिस गर्नुपर्छ, रिसर्च गर्नुपर्छ भन्ने हुन्छ। ल मलाई यस्तो गर्नु, एमबिबिएसमा हरेक साल के हुन्छ भनिदिनु न। So you know, like imagine you're taking somebody for a college tour होइन, कसैलाई चाहिँ वाक थ्रु गरिराख्नु भएको छ तपाईँको क्लासहरूको, कस्तो देखिन्छ?
सो एमबिबिएस डक्टर ज्ञानेन्द्रले अलिकति भन्नु भइसकेको छ, यो as a whole journey 6.5 years हुन्छ, depending upon your medical school. यो चाहिँ इयर वाइज पनि हुन्छ, कसै कसैको सेमेस्टर अनुसार हुन्छ, त्यो युनिभर्सिटीमा पनि डिपेन्ड हुन्छ, मेडिकल स्कुल अनुसार पनि डिपेन्ड हुन्छ। बेसिकली चाहिँ 6.5 इयर्सको चाहिँ एउटा एस्टिमेसन राख्नुभयो हुन्छ। त्यसमा चाहिँ फर्स्ट 2 इयर्स हुन्छ कि फर्स्ट 2 इयर्सलाई चाहिँ बेसिक साइन्स भन्छ, रिमेनिङ इयर्सलाई चाहिँ क्लिनिकल्स भन्छ। सो बेसिक साइन्स फर्स्ट 2 इयर्समा चाहिँ तपाईँको बेसिकली 7वटा सब्जेक्ट हुन्छ कि यो सातवटा सब्जेक्ट चाहिँ तपाईँको होल मेडिकल करियरको ब्याकबोन हो कि तपाईँको स्केलेटन भन्छ नि, यो बनाउँछ कि। यसमा चाहिँ अब सब्जेक्ट्सहरू लिस्ट गर्ने भने चाहिँ anatomy, physiology, biochemistry, microbiology, pharmacology, pathology र कम्युनिटी मेडिसिन हुन्छ। सो यही सब्जेक्ट्सहरूमा नै हामी फोकस्ड हुन्छौँ। अनि यसपछि यो सब्जेक्ट्सहरूले चाहिँ अब एनाटोमी भनेको चाहिँ मान्छे लाइक बाहिरबाट यो कसरी बनावट छ, मसल्सहरू बारेमा गर्छ, बोन्सहरूको बारेमा गर्ने हुन्छ होइन। माइक्रोबायोलोजी भन्ने बाई the name microbiology हामीलाई अब डेङ्गी भयो भने डेङ्गी केले गराउँछ सबैहरू गरिन्छ कि। सो सबै कुरा एकदमै डिटेलमा हेर्छौँ होइन। क्लिनिकलमा आएपछि त्यो मल्टिपल आइडियाजहरू जुन आएको छ कोरिलेट हुन्छ कि, एउटा डिजिज केले कज गर्छ, कसरी हुन्छ, त्यो डिजिजको कोर्स कसरी हो, ट्रिटमेन्ट सबै जान्छ कि। सो हामी थर्ड इयरमा आयो भने चाहिँ क्लिनिकलमा जान्छौँ, जब कि हाम्रो हस्पिटल एक्सपोजर हुन्छ कि त्यसपछि। अनि यसमा चाहिँ अघि न मैले स्पेसलाइजेसन भनेको थिएँ नि, फिजिसियन, सर्जन यस्तोहरूमा जान्छौँ क्या हामी। हाम्रो चाहिँ त्यहाँ पोस्टिङ पनि हुन्छ, सँगैसँगै पढाइ पनि भइरहेको हुन्छ। अब इन्टरनल मेडिसिनहरूमा हामी गएर पेसेन्ट एक्जामिन गर्दै अब फिभर आएको छ कुनै पेसेन्टलाई, फिभरको कजहरू के के हुनसक्छ यसरी पढ्दै जान्छौँ कि, त्यस्तो हुँदै जान्छ। अनि अर्को एउटा चाहिँ माइनर इयर भन्न चाहिँ राम्रो मान्दैन, तर जेनरली भन्दाखेरि चाहिँ माइनर र मेजर इयर्सहरू हुन्छ। यो कम्बाइन गरेर चाहिँ हामी बाँकी 3.5 इयर्स गर्छौँ। अनि त्यो तपाईँको एमबिबिएस सकेपछि चाहिँ तपाईँको इन्टर्नसिप सुरु हुन्छ। इन्टर्नसिपमा पनि तपाईँ रोटेट हुनुहुन्छ यो डिपार्टमेन्ट्सहरूमा। अनि त्यसपछि नै तपाईँको 1 इयर अफ इन्टर्नसिप सकेपछि मात्र ग्रेजुएट हुनुहुन्छ।
त्यो इन्टर्नसिप भनेपछि त त्यो तपाईँले जहाँ पढ्नुभयो त्यहीँ गर्ने त होला नि होइन, कि फरक छ?
त्यता नै गरिन्छ। युजली चाहिँ इन्टर्नसिप नेपालको चाहिँ नेपालमा भएको यो मेडिकल कलेजमै गरिन्छ। तर इफ तपाईँहरू बङ्गलादेश अर चाइनामा पढ्नुभएको, युजली चाइनामा देखिएको छ, चाइनामा गर्नुभएकोहरूले चाहिँ फेरि यता आएर इन्टर्नसिप फेरि गर्नुभएको पनि देखेको छु।
यसमा एउटा कुरो म एड गरिहालौँ ल। बिबिएचएसको कस्तो छ सिस्टम भन्दाखेरि मैले आफूले आफ्नो कलेजको बारेमा पढेर थाहा पाएको होइन, त्यो हाम्रोमा इन्टर्नसिप कस्तो हुन्छ भन्दाखेरि 6 मन्थ चाहिँ आफ्नो कलेजमा अनि 6 मन्थ चाहिँ रोटेसन हुन्छ। रोटेसन भनेको कस्तो भन्दाखेरि त्यही धरानको वरपर बिपिकेएचएसकै हस्पिटलहरू छन् अथवा बिपिकेएचएससँगै आबद्ध अस्पतालहरूमा, जस्तै उदयपुरको गाईघाट भयो, अनि यता सिराहामा भयो, अनि अरू चाहिँ सुनसरीको जिल्ला अस्पतालमा भयो होइन, झापामा भयो होइन, अनि विराटनगरमा भयो। यस्तै 5-7 ठाउँमा हजुरको 6 मन्थ चाहिँ बिपिकेएचएस आफ्नै कलेजमा र 6 मन्थ चाहिँ हजुरको वरपरको जिल्ला अस्पतालहरूमा पनि काम गर्न मौका पाउँछ त्यो इन्टर्नसिपको अवधिमा।
अनि यो एउटा भन्नु न, जुन तपाईँहरूले सुरुवाती बच्चा बेलादेखि थाहा थियो मलाई डक्टर हुने भनेर, अहिले पेसेन्टहरूसँग डिल गर्दाखेरि तपाईँहरूको एकाडेमिक नलेज त भइहाल्यो होइन, तर त्यो साथसाथै के हुनु पर्थ्यो, के भएको भए सजिलो हुन्थ्यो, त्यस्तो केही हुन्छ, महसुस हुन्छ?
मलाई चाहिँ कस्तो फिल हुन्छ भने एउटा गुड डक्टर र ग्रेट डक्टरमा चाहिँ डिफ्रेन्सिएट कसरी हुन्छ भने उसको a great doctor can communicate well with their patients के। सो धेरै स्किल्स हुन्छ, एउटा एकाडेमिक मान्छे will be a good doctor होइन, तर ग्रेट डक्टर चाहिँ उसको पेसेन्टको एउटा एम्पथी भयो, अर्को कम्युनिकेसन स्किल्स भयो कि, यो दुइटामा राम्ररी वर्क गर्यो भने they will be along with their पहिला भएको प्रि एक्जिस्टिङ स्किल्स छ भने चाहिँ they will be a great doctor के। अब कुनै डक्टर हुनुहुन्छ, उहाँले चाहिँ एकदमै एकाडेमिक एकदमै राम्रो हुनुहुन्छ, तर पेसेन्ट कसरी, पेसेन्टसँग बोल्ने तरिका थाहा छैन, पेसेन्टको पेन देखिरहेको छैन भने they will never be a good doctor कि। सो तपाईँहरूले अब एमबिबिएस स्टार्ट गर्नुभयो गर्दाखेरि चाहिँ यो स्किल्सहरूमा पनि एक्चुली वर्क चाहिँ गर्नुपर्ने नै हुन्छ।
जस्तै कसरी वर्क गर्ने?
जस्तो अब कुनै बुढो बाजे आइराख्नु भएको छ, तपाईँहरूका आइराख्नु भएको छ भने उहाँहरूसँग कसरी कम्युनिकेट गर्ने, कडा स्वरले कुरा नगर्ने, बुवालाई के भएको छ, उहाँको पेन भएको, उहाँ कुन ब्याकग्राउन्डबाट आइराख्नु भएको छ, कसरी डिल गर्ने, त्यो चाहिँ सबै सोच्नुपर्ने हुन्छ। आफै अब गएर बुवालाई गाह्रो भयो भने आफै रुने त होइन, तर उहाँलाई कुन पेन भइरहेको छ, कस्तो सिचुएसन, कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आइराख्नु भएको छ, यस्तो चाहिँ कन्सिडर गरेर मात्र उहाँसँग कुरा गर्नुभएको राम्रो हुन्छ।
Got it. Okay, Doctor Gyanendra, आफूलाई कस्तो लाग्छ?
मलाई नि उहाँले भनेको कुरा एकदम ठिक लाग्छ। किन भन्दाखेरि एउटा डक्टर र पेसेन्टको रिलेसनसिप म्याम यति यति नजिक र यति आत्मीयताको सम्बन्ध हो नि। अब कस्तो भन्दाखेरि हस्पिटल भनेको जो पनि स्ट्रेसमै आएको हुन्छ, दुःखले नै आएको हुन्छ होइन। कोही ल हस्पिटल घुम्न जाउँ भन्ने त्यो संस्था होइन। हस्पिटल आफैमा एउटा सोच्ने ए हस्पिटल जानु छ भनेपछि एउटा स्ट्रेस लेभल बढिहाल्छ। र त्यो स्ट्रेसमा त्यो पेनमा आएको मान्छेलाई अनि उहाँलाई अब जस्तै हामी आफै डक्टर आफै एउटा स्ट्रेसफुल हो, यो जब नै एउटा आफै स्ट्रेसफुल हो होइन, अनेक काम गरिराख्नु पर्ने हुन्छ होइन। त्यतिखेर अब ल बिरामीको चाप पनि धेरै भयो होइन, अब हामीले झर्केर बोलिदियो भने होइन, अथवा हाम्रो आफ्नो पारिवारिक कुनै प्रब्लम छ त्यो पनि दिमागमा चलिरहेछ, तर बिरामी आउनुभयो अनि उहाँसँग हामीले झर्केर बोलिदियो भने त्यो एकदमै नराम्रो इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि उहाँलाई फर्स्ट इम्प्रेसन नै नराम्रो भएपछि हामीले जति राम्रो ट्रिटमेन्ट गरे पनि त्यो इफेक्टिभ हुँदैन म्याम। त्यही भएर यो काउन्सिलिङ पार्ट छ नि मेडिसिनमा एकदमै ठुलो इम्पोर्टेन्ट रोल गर्छ म्याम। किन भन्दाखेरि अब हजुर
काउन्सिलिङको लागि go ahead, sorry, sorry, go ahead. सकाउनु।
काउन्सिलिङ भनेको हजुर काउन्सिलिङ भनेको कस्तो भन्दाखेरि केही नजाने पनि होइन मिठो बोल्न सक्ने त हामी जान्छौँ नि त होइन। त्यो डिजिजको बारेमा बिरामीलाई त बुझाउन सक्छौँ नि, किनभने हामीसँग नलेज हुन्छ, त्यो पढाइ हुन्छ, बिरामीलाई बुझाउन सक्नु पर्यो होइन, मिठो बोली बोलिदिनु पर्यो। त्यति पनि गरिदियो भने म्याम होइन धेरै नै इफेक्टिभ हुन्छ। त्यसपछि त अब मेडिसिनले त बिस्तारै काम गरिहाल्छ, त्यस्तो लाग्छ मलाई।
अनि यो तपाईँहरूले पढ्नुहुन्छ कि यसको लागि सेपरेटली केही गरेको भए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई अहिले सुनिरह भाइ बहिनीहरूले?
त्यो पनि सिकाउनु छ म्याम, त्यो पनि एकाडेमिकै पाटो त होइन यो होइन, तर सरहरू जब हाम्रो क्लिनिकल पोस्टिङ हुन्छ नि, बिरामीसँग कसरी कुरा गर्ने, बिरामीको हिस्ट्री लिने भन्छौँ हामीले होइन, सबै कुरा सोध्ने होइन, त्यो कुरा पनि एउटा एकाडेमिकमै आउँछन्, सरहरूले म्यामहरूले सिकाउनुहुन्छ। तर बिस्तारै बिस्तारै यो एक्सपिरियन्स पनि हो, आफ्नो अनुभव पनि बटुल्दै गएपछि एउटा कुन पेसेन्टसँग कसरी कुरा गर्नुपर्छ त्यो चाहिँ एटिट्युड डेभलप हुन्छ म्याम।
Okay, all right. हामीसँग 8 मिनट मात्रै बाँकी छ, एउटा दुइटा क्वेसन अझै बाँकी छ।
हजुर।
तपाईँहरूले जब अप्लाई गर्दाखेरि अघि डक्टर जतिले भन्नुभएको 2000वटा अनसिन रेजुमेहरू थियो, त्यसको लागि तपाईँले लिङ्कडिन यताउति केही वुड it be useful? अहिले 11 12 गर्दै गर्दाखेरि मैले यो गरेँ यो गरेँ भनेर देखाइराख्दाखेरि युजफुल हुन्छ कि कस्तो हुन्छ?
लिङ्कडिन चाहिँ बनाइरहेको चाहिँ राम्रो हो, किनभने मैले अरू क्वेसन्स पनि देखेको थिएँ एउटा USMLE related. So if you're pursuing USMLE, यस्तोहरू बाहिर जाने प्रयास गर्नमा चाहिँ लिङ्कडिन is very important भन्छ, सबैले नै भन्छ होइन। अनि अर्को भनेको जब अपर्च्युनिटिज आइरहेको चाहिँ थाहा हुन्छ, तपाईँ नोटिफाइड चाहिँ हुन्छ, तपाईँ गएर एउटा स्पेसिफिक साइटमा चाहिँ आएर हुँदा तपाईँ नोटिफाइड चाहिँ भइरहेको हुन्छ कि। सो एउटा सर्कलै हुन्छ यो चाहिँ, तपाईँको प्रोफेसनल तपाईँको करियरवाला एउटा सर्कल बन्छ त्यसमा चाहिँ। सो बनाइरहेको I would advise you to make an account.
Okay doctor Gyanendra, please.
एउटा कुरा एड गरेँ ल म डक्टर ज्योतिकोमा यदि बाहिर जान हजुरहरूले खोज्दै हुनुहुन्छ भनेपछि रिसर्चतिर पनि फोकस गर्नुहोला, किन रिसर्चले एकदमै ठुलो इम्पोर्टेन्ट रोल गर्छ लाइसेन्स इक्जामिनेसनहरू क्र्याक गर्नलाई, बाहिरको लाइसेन्स इक्जाममा। त्यही भएर रिसर्चहरू पनि गर्दा राम्रो।
अलिकति इलाबोरेट गरिदिनु त, कस्तो खालको रिसर्च गर्ने, क्लिनिकल गर्ने कि पब्लिक हेल्थवाला टाइप गर्ने कि?
जस्तै जुन पनि गर्दा हुन्छ म्याम, तर मेडिकल फिल्डतिरको रिलेटेड हुनु पर्यो। अब जस्तै मैले पढेको बिपिकेएचएसमा के हुन्थ्यो भन्दाखेरि इन्टर्नसिपमा एउटा करिकुलममै एउटा रिसर्च गर्नुपर्ने ऊ थियो, भन्नाले त्यो गर्नै पर्ने कम्पलसरी नै थियो। त्यो रिसर्चले हाम्रो साथीहरूलाई यदि बाहिर जानलाई एकदम हेल्पफुल भएको थियो कि, त्यही भएर हजुरलाई मैले एड गर्न भने त्यो रिसर्चतिर पनि ध्यान दिनुपर्ने हुन्छ।
Got it. अनि के भन्छ, Please go ahead.
म त्यसमा एड गर्न ट्राई गर्छु। हाम्रो बेलामा चाहिँ यसो यो युएसएमएलई यो बाहिर जाने ट्रेन्ड भनेर एन्ड अफ the हाम्रो एन्ड अफ the के भन्छ एमबिबिएस जर्नीतिर मात्र देखिएको थियो। तर अहिलेको स्टुडेन्ट्सहरू they are so determined कि मैले यो पाथवे चुज गरिसकेको छु, म यसरी जान्छु भनेर। मैले युएसएमएलईको पाथवे भनिदिनु भन्दाखेरि चाहिँ अब तपाईँहरूले अहिले नै युएसएमएलई ट्राई गरिराख्नु भएको छ भने चाहिँ you can start early, अगाडि नै स्टार्ट गर्नुभए पनि हुन्छ, जता ट्राई गर्नुभए पनि कोर्स चाहिँ सिमिलर नै हुने भयो, प्लस माइनसै हुने हो, कुन कुन कुरामा फोकस गर्ने नै हो, तर बेसिक कोर्स चाहिँ तपाईँहरूको एम.बी.बी.एस कोर्सले पनि भ्याउँछ। सो स्टार्ट गरिराख्नु भयो हुन्छ। अनि डक्टर ज्ञानेन्द्रले भन्नुभएको जस्तो अगाडि नै तपाईँहरू सिम्पल रिसर्चहरूमा पनि इन्भल्भ हुनुभयो, तपाईँको सिनियर्सहरूको रिसर्चमा हेल्प गर्नुभयो, त्यस भए पनि तपाईँलाई एक्सपिरियन्स भए पनि आउँछ, सो that तपाईँहरूले आफै पनि रिसर्च गर्न हेल्प होस् भने चाहिँ इन्भल्भ हुनु नै भन्छु म यसमा।
Got it. So रिसर्चमा चाहिँ नि इन्भल्भ भएको राम्रो होइन, आफ्नोलाई पनि राम्रो, उहाँहरूले बाहिर विदेशमा अप्लाई गर्ने हो भने राम्रो, also just good from learning perspective. Okay, त्यसपछि अर्को यो रिसर्चहरू पब्लिस गर्न कतिको सजिलो छ, गाह्रो छ, पब्लिस हुनै पर्छ, के छ?
पब्लिस त हुनुपर्छ म्याम, किन भन्दाखेरि हजुर मैले रिसर्च गरेँ आफ्नै घरमा आफूसँगै राखेँ, त्यो त फाइदा भएन नि त होइन, किन मान्छेलाई त थाहा हुनु पर्यो नि त।
रिसर्च गर्नु।
अब उहाँहरूले विदेशमा जान खोज्दै हुनुहुन्छ, उहाँहरूले त अब एउटा अथेन्टिक हजुरको जर्नलमा पब्लिस भएको मात्र मान्यता दिन्छन् कि, त्यही भएर त पब्लिस त भएकै हुनुपर्छ म्याम। अब आफूले अब सुरुमा थाहा हुँदैन।
सो मान्यता जर्नलिस्ट भने मान्यता वाला जर्नल्स भने कस्तो?
अब जस्तै त्यो धेरैवटा जर्नल छ, हरेक मेडिकल कलेजको पनि आफ्नो जर्नल छन्। अनि अर्को हजुरको नेपाल मेडिकल रिसर्च एन्ड के एउटा ऊ पनि छन् होइन, त्यसमा पनि पब्लिस गर्न मिल्छ म्याम। रिसर्चको लागि त धेरै प्लेटफर्म छ म्याम।
Got it. होइन, पब्लिसको लागि
हजुर, पब्लिसकै लागि।
सो आफूले पठाएर त्यो पियर रिभ्यू गरेर मिल्यो भने पब्लिस हुन्छ।
हजुर, मिल्यो भने पब्लिस गर्न सकिन्छ।
सरी, Got it. तपाईँले के भन्दै हुनुहुन्थ्यो? Sorry, I think I interrupted.
Research भनेको चाहिँ रिसर्च is the future भन्छु म चाहिँ, किनभने हाम्रो टेक्स्ट बुक्सहरू त सबै कुरा एक्सप्लोर गरिसकेको कुरा हो। रिसर्च भनेको केही कुरा आइडेन्टिफाई गरेको छैन, जुन ग्याप छ त्यसलाई आइडेन्टिफाई अहिले हामीले प्रुभ गरिरहेको कुरा भयो नि त। सो रिसर्च सबैलाई नै यो फ्युचर नै हो, तपाईँहरूको यो सिभीमा एकदमै हेल्प गर्छ रिसर्चले नै भन्छु। अनि डक्टर ज्ञानेन्द्रले भन्नु ट्राई गर्नुभएको I guess यो कुनमा पब्लिस गर्ने भनेको चाहिँ इफ तपाईँहरूले बाहिर जानु ट्राई गरिराख्नु भएको छ भने चाहिँ it really does matter तपाईँले कता पब्लिस गरिराख्नु भएको छ भने, किनभने सबै प्लेटफर्मलाई चाहिँ मान्यता दिनुहुन्न कि उहाँहरूले, तपाईँहरूले ट्राई गर्नुभयो भने बाहिर पनि रिसर्च पब्लिस गर्न मिल्छ।
अनि सबै कुन कुनलाई मान्यता दिन्छ भनेर कहाँ थाहा पाउने?
त्यो depends upon the journal, the depends upon कता ट्राई गर्नु भएको छ।
okay, so जर्नलकोमा।
हजुर।
Okay, all right. Well, we don't have a lot of time left. Is there any parting thought you'd like to give? हाम्रो सुनिराख्नु भएको अथवा पछि सुन्ने भाइ बहिनीहरूलाई?
म एउटा कुरा राखिहाल्छु। यो मेडिकल इन्ट्रेन्समा आउनुभन्दा अगाडि चाहिँ
मेरो चाहिँ पार्टिङ थट चाहिँ नै हुन्छ।
सरी, एकैछिन, डक्टर ज्ञानेन्द्र फर्स्ट अनि त्यसपछि डक्टर जाती है त।
ए हुन्छ, हुन्छ, sure.
म एउटा के एडभाइस दिन चाहन्छु भन्दाखेरि अपकमिङ एसपिरेन्टहरूलाई धेरै सोचेर आउनुहोस्, सबै कुरा बुझेर आउनुहोस्। किन भन्दाखेरि यो फिल्ड हामीले बाहिरबाट हेर्दाखेरि ओहो डक्टर हुने बित्तिकै लाइफ सेटल हुन्छ, राम्रो देखिन्छ, धेरै प्रेस्टिज छ होइन, पैसा पनि राम्रो कमाइन्छ भन्ने जुन कुरा हाम्रो ऊ छ नि, त्यो आफ्नो ठाउँमा एक हदसम्म ठिकै हो। तर यो जर्नी भनेको हजुरको एकदमै एकदमै होइन स्ट्रगलफुल हुन्छ, लामो जर्नी छ, किनभने एकाडेमिक ड्युरेसन पनि एकदमै धेरै छ र सोचे अनुसारको त्यति हाम्रो स्यालेरी पनि हुँदैन। र अर्को कुरा गार्जियनले पनि होइन डक्टरै बन्नुपर्छ डक्टरै बन्नुपर्छ भनेपछि एउटा प्रेसर पनि नदिनु होला। किन भन्दाखेरि जबसम्म आफ्नो मनको आफ्नो भित्री इच्छा छैन कि म डक्टरै बन्नुपर्छ, प्लिज यो फिल्डमा नआउनु होला। र गार्जियनहरूले पनि यो फोर्सफुल सिचुएसन क्रिएट नगरिदिनु होला। किन भन्दाखेरि आफ्नो मन जबसम्म हुँदैन यो स्ट्रगलफुल सिचुएसन चाहिँ बियर गर्न एकदमै गाह्रो हुन्छ, एकदम धेरै पढ्नुपर्छ र त्यही अनुसारको आउटपुट पनि छैन है। म त्यही भन्न चाहन्छु, यदि आउने नै हो भनेपछि एकदम मेहनत गरेर मेहनत गर्छु, एकदम स्ट्रगल गर्छु, जसरी पनि म सक्सेस गर्छु, यदि त्यो अठोट रहेछ भनेपछि स्वागत छ हजुरहरूलाई।
एकदम इम्पोर्टेन्ट। तपाईँले अभिभावकहरूलाई मेसेज दिनुभयो भने त लाइक प्रेसर नगर्नु, डाक्टरै बन्नुपर्छ भन्ने।
हजुर।
मेरो आमाले पनि सुनिदिइराख्नु भएको होला, सरी म डक्टर कहिले बनेन भनेर भन्नुपर्छ। यस्तो यस्तो अठोट चाहिँदो रहेछ नि त होइन? ल डक्टर जति।
हजुर।
मेरो पार्टिङ वर्ड चाहिँ त्यही नै हुन्छ, अगाडि पनि भनेको छु, एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। आफ्नो लाइफको कुरा हो, आफ्नो लाइफ कसरी तपाईँले इमेजिन गरिराख्नु भएको छ त्यसको लागि चाहिँ तपाईँले जुन प्लान बनाउनु भएको छ त्यो प्र्याक्टिकल्ली आउँछ कि आउँदैन भन्नलाई चाहिँ तपाईँहरूले एउटा डिसिप्लिन क्रिएट गरेर त्यो प्लानलाई प्र्याक्टिकलिटीमा जान्छ कि जाँदैन भने तपाईँहरूले नै गर्ने हो। अब अरूहरूले भन्ने मान्छेहरू धेरै नै हुन्छ यो कुरामा, तर तपाईँको लाइफ भनेको तपाईँको लाइफलाई तपाईँले जस्तो सिरियसली कसैले लिन सक्दैन, तपाईँको लाइफलाई तपाईँले जस्तो इम्पोर्टेन्स कसैले दिन सक्दैन। अनि गार्जियन्सहरूलाई चाहिँ म के भन्छु भने चाहिँ सपोर्ट गर्ने डक्टर ज्ञानेन्द्रले भन्नुभएको छ, तर यस्तो मोमेन्ट्सहरू आउँछ एमबिबिएसमा कि तपाईँहरू you really feel एकदमै लो कि। सो यस्तो बेलामा चाहिँ गार्जियन्सहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको चाहिँ एकदमै युजफुल हुन्छ कि यसमा चाहिँ, किनभने I remember एउटा टाइम अफ my life कि I was यस्तो स्याड यस्तो स्याड कि मेरो बुवाले आउनुभयो अनि वाज सो ह्याप्पी कि तिमी सकिहाल्छौ नि जसरी पनि। मेरो बुवाको फेसमा त्यो ब्लाइन्ड ट्रस्ट ममा जुन थियो, मैले किन मलाई यसरी ट्रस्ट गरिनँ जस्तो हुन्छ कि। मेरो दाइ आउनुभएको थियो नि, तिमी सकिहाल्छौ, त्यो ट्रस्ट मैले आफूलाई आफूलाई किन देखाइनँ। यस्तो सपोर्ट भयो भने चाहिँ एकदमै हेल्प हुन्छ भनेर भन्छु। यही नै हो।
Got it. So अभिभावकहरूले चाहिँ नि विद्यार्थी आफ्नो छोराछोरीहरूलाई त्यो चाहिने बेलामा त्यो सपोर्ट, कन्फिडेन्स दिनुपर्छ। कहिलेकाहीँ चाहिँ नि you feel overwhelmed. Sounds good. आजको सेसन चाहिँ नि मलाई एकदम एकदम एकदमै युजफुल भयो, किनभने मैले त्यो feel, I mean you know never gone in यो मेडिसिनवाला, अनि के हुन्छ कस्तो हुन्छ पढाइ भर्सेस एमसिक्यू त्यो फरक, it was very useful for me. I hope हाम्रो यो सुनिराख्नु भएको भाइ बहिनीहरूले, तपाईँले भर्खर जोइन गर्नुभएको छ भने अगाडिबाट यो रेकर्डेड सेसन हो, यो हामीले जुममा पनि अपडेट गर्छौँ। र आजको लागि एकदम छोटो समयमा टाइम बनाइदिनु भएकोले डक्टर ज्ञानेन्द्र र डक्टर ज्योतिलाई thank you very much. I hope your guidance is gonna be very useful for a lot of students and parents. Has, thank you.
Thank you.
नमस्ते।
Thank you.
Thank you.